लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ होला। अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ, सुसाइड गर्नुपर्छ।
गरिमालाई पर्दामा देखायो भन्दा यहाँ अलिक 2-4 केजी मोटाए जस्तो लाग्यो। हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन।
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे।
धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। गरिमालाई पर्दामा देखायो भन्दा यहाँ अलिक 2-4 केजी मोटाए जस्तो लाग्यो मलाई। हो? ठिक छ, विशेष केही तयारी छ गरिमाको? मैले कहिले मोटी भने? मैले भने शब्दै छैन, मैले शब्दै यहाँ उच्चारण गरेको छैन। ए, thank you. केही, कसले प्रश्न गर्न चाहेको? निशा, थाहा थियो मलाई। यो आउट अफ टपिक जाने नै होइन। ओके। मलाई चाहिँ मेन्टर बन्न मनपर्छ, किनभने मेरो मेन्टर थिएन, मलाई सिकाउने कोही पनि थिएन। मैले आफ्नै तरिकाले यहाँसम्म हिँड्न सकेँ र मेरो यात्राले नै मलाई सिकायो, होइन, कसरी चाहिँ लडेर उठ्नुपर्छ भनेर। र दोहोऱ्याएर फेरि अरू नलडुन्, होइन, लड्न लागेको छ भने पनि यसो केही सिकाउन सकियोस् भनेर प्रयास गर्छु। अनि त्यही प्रयासमा बिस्तारै स्मिता प्रधान जस्ता सर्जकहरू जन्मिन्छन् सायद। यस कुमारको हिरो यस कुमारको भोगाइ हो।
तपाईँको लभ स्टोरी सुनाउनु दाइ।
तपाईँको ट्रायङ्गल लभ छ कि छैन?
दाइ, न्यु रोडमा एकदम कुटाइ पनि खानु भएको थियो अरे।
मैले त आउट टपिक्स नजाउँ भनेर भनेको थिएँ, होइन?
अब यहाँ लभको कुरा छ। सुनाउनु त एकचोटि।
हिरो भने के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
दाइ, अहिले जो ससुराली पक्ष हुनुहुन्छ नि।
कहाँ यो कहाँ कहाँ पुगिरहेको छौ तिमी यार? हिरो र यो उसको के अरे, तिमी चाहिँ के अरे हिजो अर्कैसँग देखेको कुरा गर। हिरोमा विशेष जस्तो यो गीतको बारेमा मैले अघि केही जस्तो अलिक समय लाग्यो, हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ। यो गीत केही नभए पनि 2 वर्ष जस्तै हामी अड्क्यौँ, अल्झियौँ यसमा। सम्भवतः कतिपय भन्छ भने समयभन्दा अगाडि, होइन, कुनै पनि फल होस् अथवा कुनै पनि चिज विषय होस्, समयभन्दा अगाडि प्राप्त भएको राम्रो होइन अरे। सायद यो राइट टाइम थियो होला, हिरोको आगमन हुने, होइन? 2 वर्षसम्मको पर्खाइपछि चाहिँ हामीले बल्ल यहाँसम्म आइपुग्न सकेका छौँ। 2 वर्ष अगाडि हाम्रो गरिमाको अर्कै लुक्स थियो, अहिले अर्कै देखिनु भएको छ, होइन? चेन्ज, व्यक्तिको शरीरमा पनि चेन्ज पाउनु भएको छ, त्यसले पनि 2 वर्ष चाहिँ बितायो होला भन्ने कुराको प्रमाण हो त्यो। अरू केही छ?
यसजीलाई अब जस्तै तपाईँलाई हामी योभन्दा अगाडिको गीतहरूमा तपाईँ नै मेन लिडमा हामी देखिरहेको हुन्छ, होइन? तपाईँको अनुहार नै आइरहेको हुन्छ, होइन? अहिले चाहिँ अरू व्यक्तित्वहरूलाई पनि राख्नु भएको छ, कारण केही छ मुख्य त्यस्तो?
मैले कोसिस गरे हो, होइन, गरिमाको हिरो बनाऊ भनेर। पछि यो दुईजना भाइलाई देखेपछि मैले त्यो मेन्टालिटी क्यान्सल गरेँ, छोडिदिएँ मैले। यो दुईजना भाइको बिचमा म अलिक हुन्छ नि, स्थानै दिनुपर्छ, अब आउनेहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर चाहिँ।
तर तपाईँले गीतमा दुईजनालाई हिरो बनाउने स्थान दिएँ भनेर भन्नुभयो, होइन? एकजना हिरो बने तापनि भिलेन देखिएको छ, एकजना हिरोले हिरोइन नै पाउनु भएको छैन क्या। यो चाहिँ के कसरी?
अहिलेको अवस्थामा चाहिँ नि एन्टी क्यारेक्टरको पनि विशेष रोल रहँदो रहेछ। र फेरि मायाको कुरा चाहिँ के हो भने, धोका दिए तापनि, होइन, पीडा दिए तापनि अन्तत ऊ आएर झुकेर माफी माग्छ भने मायालुले फेरि माफी दिन्छन् रे, होइन? यसमा पनि त्यही देखाउन खोजेको हो। माया त्यति बलियो छ, होइन, आफूले गरेको हिसाबमा चाहिँ है। सायद त्यो मायाकै कारणले हुनसक्छ, एकजनाले गुमाउँछ, एकजना पाउँछ, किनभने दुवैजनाले पाउने कुरो भएन, होइन? गरिमा दुवैजनाले स्वीकार्ने कुरो त भएन नि, होइन?
त्यसैले एकजनालाई रोज्नु पर्ने थियो, त्यसैले सबैलाई पहिलादेखि मन दिएको, चिनेको, नजिकबाट जानेकोलाई स्वीकार्दा राम्रो हुन्छ भनेर स्वीकारेको होला।
गरिमाजी, तपाईँले जसलाई प्रेम
thank you, धन्न मैले माइक पास गर्न पाएँ, thank you.
तपाईँले जसलाई प्रेम गर्नुभयो उहाँ तपाईँको लागि हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँ चाहिँ तपाईँको लागि हिरो त?
कस्तो गाह्रो प्रश्न आयो। अब लाइफमा दुईवटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर फिल हुन्थेन होला र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो, त्यही हो।
तपाईँको लाइफमा तपाईँलाई सुसाइडको कुनै हुन्छ नि त्यस्तो सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ, त्यस्तो डाउन हुनुभएको छ तपाईँ?
लाइफमा अप्स एन्ड डाउन्सवाला फेज चाहिँ आएको छ, त्यो हरेकको लाइफमा आउँछ। अझ हामी स्पेसली फिमेल भइसकेपछि अलिकति हर्मोनल डिसब्यालेन्स यताउताले गर्दा पनि घरि रुन मन लाग्छ, घरि हाँस्न मन लाग्छ, त्यो काइन्ड अफ फेस चाहिँ मैले गरेको छु। तर ला अब योभन्दा अगाडि मैले मेरो लाइफमा बाटो नै देखिनँ सुसाइड गर्नुपर्छ भन्ने चाहिँ आजसम्म थ्याङ्कफुल्ली टचवुड अहिलेसम्म आएको छैन।
सो डिरेक्टर सरलाई पनि सोधिहाल्नु।
गीतको मेसेज पनि त्यही हो, आत्महत्या गर्नु नै सबै कुराको सल्युसन होइन। कुनै पनि प्रब्लम आउँछ भने त्यो प्रब्लम सल्भ हुनको लागि नै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। सल्भ नहुने प्रब्लम अहिलेसम्म बनेको छैन। हजुर।
सो डिरेक्टर सरलाई पनि सोधिहाल्छु, निर्देशकीय हिसाबले कहीँ कहीँ आफ्नो काममा केही कमजोरी भेट्टाउनु भयो तपाईँले?
यो भिडियो चाहिँ दाइले 2 वर्ष अगाडि, 1 वर्ष अगाडि चाहिँ सुट भएको हो यो होइन। प्लानिङ वाइज चाहिँ 2 वर्ष लागेको। अब त्यो कारण अहिले हेर्दाखेरि चाहिँ धेरै कुरा अझै मैले अहिलेको टाइम भएको भए चाहिँ धेरै कुरा अझै बनाउन सक्थेँ, अझै राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्थेँ भन्ने चाहिँ लाग्छ होइन। कन्सेप्टमा त त्यस्तो लाग्दैन, त्यही आफूले गर्ने प्रेजेन्टेसनमा चाहिँ अझै मैले धेरै गर्न सक्थेँ भन्ने चाहिँ अहिले ठुलो स्क्रिनमा हेर्दा चाहिँ लाग्यो।
सो हाम्रो कोरियाबाट आउनुभएको सरलाई सोधिहाल्नु।
हजुर भन्नुहोस्।
तपाईँ उताबाट नेपालमा केही गर्छु भनेर आएँ भनेर आफै पनि भन्नुभयो होइन।
हजुर,
नेपालमा दर्शकको नजरमा एउटा असल हिरो, सक्षम हिरो बनेर देखाउन सक्ने आँट कतिको बोकेर आउनु भएको छ?
म पहिलो कुरा त म मेरो नेपाली कलाकारितालाई धेरै माया गर्छु, यो नै मेरो विश्वास हो। हामी छौँ, कला छ भने आफूले गर्न सकिन्छ भनेर नै आएको छु। अब अहिले मेरो कोरिया बसाइ मैले बिट मार्नुको कारण भनेको यो जुन आफ्नो भित्री इच्छा चाहिँ मार्न सकिँदो रहेछ, त्यो चिज हामीले जति नै पैसा कमाए पनि जे नै गरे पनि आफूले गर्न खोजेको कुरा पाइएन भने त्यो हामीलाई कुनै पनि खुसी नमिल्ने रहेछ। बाध्यता एक ठाउँमा थियो, त्यस्तो त्यस्तो चिज त्यो कामहरू तपाईँहरूले सोच्नुहुन्न जुन मैले गरेर आएको छु, भोगेर आएको छु। म जस्तो लाखौँ नेपालीहरूले अहिले भोगिरहेछन् विदेशमा, त्योभन्दा यहाँ गर्न सकिन्छ।
जस्तो कि गीतमा देखाइएको छ प्रेमको लागि हुन्छ नि, परिवार र प्रेम, एउटा पुरुषको लागि परिवार र प्रेममा छान्नुपर्ने अवस्था आउँछ होइन।
हजुर,
तपाईँले त्यस्तो अवस्था आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर नभएर चाहिँ तपाईँ भएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म भएको भए यो क्यारेक्टरले भोग्ने कुरा अलग छ। हामी नेपाली समाज, हामी जुन नेपाली समाज जहाँ बसिरहेछौँ सबैभन्दा ठुलो प्राथमिकता भनेको त्यहाँ परिवार नै पर्छ। तपाईँलाई नै एउटा प्रश्न गर्छु म, तपाईँ पनि तपाईँको खुसीले कति कुराहरू बाँच्नु भएको छैन होला।
म त बाँच्छु।
तपाईँ यो त सब भन्ने कुरा भन्ने गीत पनि छ होइन। हामी जतिसुकै जे भए पनि यहाँ बाबा आमाले छोराछोरीलाई भर गर्ने, छोराछोरीले बाबा आमालाई भर गर्ने, यो नेपाल नै त्यस्तो छ। यहाँ आफै सक्षम भएर हिँड्ने चलन छैन। त्यही भएर अब बुझिहाल्नु भयो,
परिवारको सोचाइ परिवर्तन गर्नलाई पनि सन्तानको मुख्य भूमिका पनि त होला नि त होइन?
त्यो त सधैँभरि रहन्छ नि। आफ्नो परिवार राम्रो बाटोमा जाओस्, सबैले राम्रो गरी बुझ्दै हुन्थ्यो, आफ्नो मायालाई बुझ्दै हुन्थ्यो, आफैलाई बुझ्दै हुन्थ्यो भन्ने त भइहाल्छ।
त्यसो भए जुन परिवारले चाहिँ प्रेमलाई गलत सोच्नुहुन्छ त्यो परिवारलाई साथ दिने कि नदिने त?
प्रेमलाई त गलत सोच्ने परिवारलाई साथ दिने त कुरै हुँदैन नि।
त्यो त हुँदै हुँदैन। प्रेमको त जहिले नै जित हुन्छ नि, माया त जहिले नै अमरै रहन्छ नि।
यता सरलाई पनि सोधेँ
Thank you.
प्रेम अधुरो रह्यो।
हजुर, माया गरेका सबै चिज र आफूले जिन्दगीमा जति चिज देखेको छ त्यो सबै पाइन्छ भन्ने छैन। त्यसले गर्दाखेरि जति कतिपय कुराहरू गुमाउँदा पनि मजा हुन्छन्।
जस्तै तपाईँले पनि हुन्छ नि लास्टमा केही गलत कदम उठाउने प्रयास गर्नुभएको थियो होइन, दाइको गाडी रोक्या हो। उठाइसक्नु भयो।
त्यो चाहिँ यस्तो थियो, कस्तो थियो भने भगवान्ले नै सायद दाइलाई मलाई बचाउनको लागि पठाउनु भएको थियो होइन। म मर्ने सोच एकतिर छ, बचाउने सोच अर्कोतिर आइरहेको थियो, त्यसले पनि हो। अब फ्रस्ट्रेसन लेभल भनेको चाहिँ सबै कुरा तिरबाट हार खाइसकेपछि मान्छेले त्यो सोच्नु र त्यो स्वाभाविक हो जस्तो लाग्छ।
यङ्स्टर्सहरूलाई जस्तो यो कुरा उहाँले पनि गीतमा पनि उठान गरेको छन्, जस्तो एउटा लास्टमा एउटा सन्देश छ नि त होइन। यङ्स्टर्सहरू चाहिँ विशेष गरी चाहिँ डिप्रेसनमा जाने यो कुराहरू धेरै आइरहेको हुन्छ नि होइन, कारण के जस्तो लाग्छ तपाईँलाई?
धेरै कुराहरू छन्। अब डिप्रेसन लेभलमा जानुको एक त अहिलेको परिस्थितिले पनि त्यस्तो गरेको छ। अर्को कुरा भनेको चाहिँ अब सबको आफ्नो लेभल हुन्छ है डिप्रेसनमा जाने। जस्तै मेरो लेभल छुट्टै छ भने अरूको लेभल छुट्टै हुन्छ। म कलाकारिताबाट डिप्रेसनमा गइरह होला भने फर इक्जाम्पल होइन, अरू अरू सेक्टरबाट जान सक्छ। त्यसले गर्दा डिप्रेसन लेभल फरक हुनसक्छ, जो जहाँ छ त्यसरी पनि हुनसक्छ। अब अहिलेको अवस्था डिप्रेसन लेभलमा जाने भनेको चाहिँ अब कतिपय सृजनाहरू अब हामीले राम्रो काम गरिरहेको हुन्छ, राम्रो कामहरूलाई प्राथमिकता नदिएर गलत कामहरू र भाइरलको पछि लाग्ने जुन एउटा ट्रेन्ड छ त्यसले गर्दा पनि राम्रो काम गर्ने मान्छेहरूलाई केही हदसम्म ह्याम्पर चाहिँ हुन्छ।
कसैको केही?
यस सरलाई सोधौँ न त, अब गीत पनि हामीले हेऱ्यौँ होइन, हिजो अर्कैसँग देखेको जीवन्त गीत हो नि त तपाईँको, यतिका वर्षपछि ल्याउनु भएको छ फिमेल भर्जनमा होइन?
हस्, thank you.
र यो फिमेल भर्जनमा ल्याइरहँदाखेरि चाहिँ अब उसो त हाम्रो स्मिताजीको गायकीमा अब कुनै पनि प्रश्न नै छैन होइन, यति राम्रो गाउनुहुन्छ, तर पनि नेपालमा अरू पनि थुप्रै नाम चलेका गायिकाहरू हुनुहुन्छ, उहाँलाई नै किन?
एउटा हिन्दी डायलग छ, दाने दाने पे लिखा होता है खाने वाले का। अघि निशाले भन्दै गर्दाखेरि एउटा जुन म्यासेज जुन छ, सबै आफ्नै आफ्नै तरिकाको समस्याले लिएर समाधान हुँदैन कि भन्ने सोचेर आफूलाई नै मेटाउने जुन तरिकाको परिपाटी आएको छ, धेरै जस्तो युवाहरू इक्जाममा अस्ति भर्खरै एसईईमा चाहिँ हामीले दुई चारजना भाइ बहिनीहरू गुमायौँ होइन। त्यो विचारको लेभललाई चाहिँ आफूले चाहिँ सम्हाल्न नसक्दाखेरि, नबुझ्दाखेरि, यति सुन्दर संसारलाई, यति अमूल्य जीवनलाई बुझाउने व्यक्ति नहुँदाखेरि, आफूले नबुझ्दाखेरि आउने समस्याहरू जुन छन्, यो अब नहोस्। परिवारलाई को बारेमा पनि सोच, आफूले पाएको अमूल्य जीवनको बारेमा सोच भन्ने नै म्यासेज हो लास्टमा। प्रेमिकाले साथ छोड्दैमा, कुनै पनि अवस्थाले कमजोर बनाउँदैमा जीवनलाई गुमाउनु हुँदैन भन्ने म्यासेज नै हो हिरोको म्यासेज होइन। र जो मान्छे समस्यासँग जुधेर जिउँदछ, अघि बढ्दछ, त्यही नै हिरो हो भन्ने हो खास। मैले एन्सर दिएँ है, के अरे स्मिता नै किन, वाइ नै स्मिता भन्ने विषयमा होइन।
उहाँकै नाम लेखेको थियो भन्ने भयो होइन?
एक्ज्याक्टली त्यो कसै पनि के भन्छ, समयभन्दा अगाडि र भाग्यमा भन्दा धेरै कसैले पाउँदैन होइन। सायद स्मिताको भाग्यमा हुनसक्छ।
ओके, दिपेन्द्र सरले अघि एउटा कुरा भन्दै थियो, ठ्याक्कै नोट गरेको थिएँ मैले चाहिँ होइन, म गीत पनि राम्रो गाउँछु भन्नुभएको थियो।
हजुर, गीत राम्रो होइन तर म कलाकारीमा छिरेको चाहिँ गीत के
त्यो चाहिँ मिल्ला नमिल्ला के छ अहिले अवस्था?
है, यो चाहिँ कसैले सोध्दै हुन्थ्यो जस्तो लागिरहेको थियो, किनभने दाइको अगाडि मैले अहिलेसम्म गीत गाउन पाएको छैन। जानी नजानी दाइको अगाडि म त्यही गीत जुन म पहिला गाउँथेँ त्यो गीत थोरै सुनाउँछु।
दाइको साइडमा गएर गाउनु न त, दाइकै छेउमा जानु न।
छेउमै बसेर।
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे, मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरैसँग देखे, मेरो साथ छोडे देखे, तिमीलाई हे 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 ला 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 Thank you. सास भरिरहेको छ है। दाइले अगाडि आज पहिलोचोटि यसरी गाउँदा चाहिँ मलाई यो सास भरेर यहाँसम्म आयो, गाउन अलिकति गाह्रो भयो। तपाईँहरूले बुझिहाल्नुभयो। धेरै धेरै धन्यवाद।
Thank you. अब केही छ, केही छ? Thank you. यस्तो छ, जस्तो के छ भने निशा, खास यसमा चाहिँ के छ भने कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्रै होइन, त्यो रियल यस कुमार हो। यस कुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई गायकहरूलाई गाउँदाखेरि सेम त्यही यस कुमार हो। त्यहाँ मैले त्यो एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यस कुमार हो त्यो। त्यही कारणले अब कति कडा छ यस कुमार भनेर विचार गर्दा हुन्छ। Thank you.
अन्तिममा यस कुमारसँगै गीतबाट अन्त्य गरौँ न त, मिठास हुनुपर्छ अन्त्य।
यस कुमारले कुन गीत गाएको थियो एकछिन है?
हिरो गीतै सुनाउन आज।
हिरो दाइ।
नभन्नु त। यो गीतको मेलोडी सुन्दाखेरि चाहिँ पहिला पहिला यस कुमारले गाएको गीतभन्दा फरक लाग्छ है। यस कुमारले रेगुलर आइरहेको गीतभन्दा चाहिँ एकदम फरक लाग्छ नि होइन, चेन्ज लाग्छ यस कुमारले चाहिँ। नत्र मान्छेले खालि यस कुमारले रुन्चे गायक एकदमै रुने गीत गाउने मात्रै भन्थ्यो, यसमा अलिकति फरक छ। पक्कै पनि यहाँहरूले यसलाई चाहिँ याद गर्नु पर्ला होइन। हिरोको एउटा लाइन मलाई मनपर्ने लाइन चाहिँ म तिम्रो हिरो बन्न सकिनँ। मान्छेलाई कतिमा धेरैमा त्यो विचार आउन सक्छन् क्या। हिरो भनेको चाहिँ प्रेमिकालाई मात्रै पाउने मात्रै हिरो होइन क्या। फेरि हिरो भनेको अनेक तरिकाका हुन्छ। समाजमा काम गर्ने, सोसाइटीमा काम गर्ने, आमाको छोरा हिरो, दिदीको भाइ हिरो होइन, भाइको के अरे बहिनीको दाइ हिरो, श्रीमतीको श्रीमान हिरो, अनेक रूपमा हिरोहरू हुन सक्छन् होइन। तर त्यो रूपमा चाहिँ असफल हुँदाखेरि मान्छेमा चाहिँ एक प्रकारको डिप्रेसन आउन सक्छ। त्यो कुरा हामीले देखाएको छौँ। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। म तिम्रो हिरो, म तिम्रो hero. Thank you, thank you very much.